This year is the miracle year of my life. नमस्कार, म ग्रेटफुल दिनेश, तपाईँ सम्पूर्णलाई स्वागत छ थिङ्किङ रिच नेपालमा। Dear friends, I have a mission to inspire 1 million people in Nepal र रिसेन्टली म नेपालको विभिन्न ठाउँहरूमा यस्ता प्रोग्रामहरू गर्दै आइरहेको छु आफ्नो मिसन पुरा गर्नका लागि। र मेरो लक्ष्य हो कि नेपालमा 10 लाख युथहरूलाई मोटिभेट गर्ने, इन्सपायर गर्ने। आज म कुरा गर्नेछु कि तपाईँ कसरी नेगेटिभिटीबाट बच्न सक्नुहुन्छ। हेर्नुहोस्, अहिलेको जमानामा नेगेटिभ चिजहरू, नेगेटिभ व्यक्तिहरू धेरै चिज इन्क्रिज भइरहेछ। यो हुनुको प्रमुख कारण हो त्यो चिज त्यो व्यक्तिको लागि इन्क्रिज हुन्छ जो व्यक्तिले नेगेटिभ थिङ्किङ गर्छ। जो व्यक्ति पोजिटिभ थिङ्किङ गर्छ उसको लागि हमेसा पोजिटिभ छ। भनिन्छ कि काँडाको आँखामा काँडै संसारा, फुलको आँखामा फुलै संसारा। सो यो पर्सपेक्टिभ जुन छ तपाईँको नि बहुत धेरै इम्पोर्टेन्ट छ। तपाईँ कुनै पनि सिचुएसनलाई लिनु कसरी हुन्छ, कुनै पनि सिचुएसनलाई हेर्नु कसरी हुन्छ। यदि तपाईँ आफ्नो जीवनमा सदा पोजिटिभ रहन चाहनुहुन्छ भने पहिलो काम तपाईँ यो गर्नुहोस्, हरेक सिचुएसनलाई एक्सेप्ट गर्नुहोस् आफ्नो मुटुको गहिराइबाट। जब तपाईँ कुनै पनि सिचुएसनलाई आफ्नो हार्टली एक्सेप्ट गर्नुहुन्छ नि, त्यो सिचुएसनमा तपाईँ केही पोजिटिभ चिज पाउनुहुन्छ। भनिन्छ कि हरेक पोजिटिभ चिजहरूमा केही न केही नेगेटिभ छ र हरेक नेगेटिभ चिजमा केही न केही पोजिटिभ छ। सो त्यस्तै हाम्रो सिचुएसन छ, जुन पनि तपाईँको सिचुएसन अहिले चलिरहेको छ त्यो सिचुएसनमा केही त केही पोजिटिभ चिज हो। तपाईँ त्यसको लागि ग्रेटफुल फिल गर्नुहोस्, तपाईँ त्यसको लागि ग्रेटिट्युड गर्नुहोस्, ग्रेटिट्युड एक्सप्रेस गर्नुहोस्। तपाईँ जति ग्रेटिट्युड एक्सप्रेस गर्नुहुन्छ त्यति पोजिटिभ चिज इन्क्रिज इन्स्ट्यान्टली हुन थाल्छ तपाईँको लाइफमा। भनिन्छ कि जीवन बदल्नको लागि पहिला हामी मनस्थिति बदल्न, परिस्थिति आफै बदलिहाल्नेछ डियर फ्रेन्ड्स। सो तपाईँको मनस्थिति कस्तो छ, तपाईँ आफ्नो मनस्थितिलाई बदल्न सक्नुभयो भने तपाईँको कुनै पनि सिचुएसन, कुनै पनि परिस्थिति instantly will be change, but your perspective is very important. So तपाईँ नेगेटिभ चिजहरूबाट, नेगेटिभ व्यक्तिहरूबाट बच्नको लागि पहिला आफ्नो थिङ्किङलाई चेन्ज गर्नुहोस्। Your thinking is everything. However you feel, how think, that is going to be real, become reality of your life. तपाईँको जीवनमा त्यही चिज हुन गइरहेको छ जे चिज तपाईँ बार बार सोच्नुहुन्छ, कल्पना गर्नुहुन्छ। Because हाम्रो माइन्डले त्यही डोमिनेटिङ थटलाई रिप्रोग्रामिङ गर्दै जान्छ। हाम्रो माइन्डमा, सबकन्सियस माइन्डमा त्यो चिज हाम्रो प्रोग्रामिङ भइहाल्छ। सो यदि तपाईँ कुनै पनि नेगेटिभ सिचुएसनबाट, कुनै पनि नेगेटिभ व्यक्तिबाट, कुनै पनि नेगेटिभ चिजहरूबाट बच्न चाहनुहुन्छ भने फर्स्ट एक काम गर्नुहोस्, तपाईँ आफ्नो थिङ्किङ प्रोसेसलाई नै चेन्ज गरिदिनुहोस्। जब तपाईँ आफ्नो थिङ्किङ प्रोसेसलाई चेन्ज गरिदिनुहुन्छ डियर फ्रेन्ड्स, तपाईँको कुनै पनि परिस्थिति एटोमेटिकली चेन्ज भइहाल्छ। सो हामी यो आफ्नो थिङ्किङ चेन्ज गरेर कुनै पनि परिस्थितिलाई चेन्ज गर्न सक्छौँ। सो म पूर्ण विश्वास छु कि आजको यो सानो भिडियोबाट तपाईँ धेरै कुरा सिक्नु भएको छ। हामी आफ्नो नेगेटिभ सिचुएसनलाई कसरी चेन्ज गर्ने। फेरि म रिपिट गर्न चाहे, change your thinking, everything will be change. त्यसमा के ग्रेटफुल छ, त्यो मोमेन्टमा के चिज छ जसको लागि म आभारी छु, त्यो चिज रिकगनाइज गर्नुहोस् र त्यसको लागि आभार व्यक्त गर्नुहोस्, ग्रेटिट्युड गर्नुहोस्। You will feel positive. So thank you so much by my inner heart. र तपाईँले धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा र मेरो मिसनमा तपाईँ सहभागी भइदिनुमा। So thank you so much. अब हामी मिल्नेछ अर्को भिडियोमा। Thank you everyone. तथास्तु।